रोगा न शेषा न पहंसे तुष्टा रुष्टा तु कामान सकलान विष्टान त्वामा श्रुतानां न विपन्नराणां त्वामा श्रुताया श्रयतां प्रयन्ति। नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी दशैंको मुखमा तपाईका लागि यो कार्तिक महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। कर्कट राशिका लागि बडा दशैंले बडा सोच, बडा जोस, बडा जाँगर, बडा होसका साथमा जीवनमा नयाँ नयाँ बडा बडा आयामहरू थप्न सकियोस्, राम्रा कुरा मात्रै थप्न सकियोस्, शरीरमा रोग व्याध नलागोस् भन्ने मङ्गलमय शुभकामनाका साथमा दुर्गा भवानीका आशीर्वादले तपाईलाई जय जय गर्नुहोस्। यही मङ्गलमय शुभकामनाका साथमा कुराकानीलाई जोड्छौँ हामी। तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा कुन कुन काम पेसा व्यवसायमा राम्रो छ, कुन कुन काम पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा बढी मात्रामा राम्रो रहन्छ, कोसँग सावधानीपूर्वक काम गर्नुपर्ने अवस्था रहन्छ, यो महिनामा तपाईका लागि राम्रा गते कति गते हुन्, नराम्रा गते कति गते हुन्, विशेष गरेर राम्रो कुन हो, विशेष नराम्रो कुन हो, समग्रतामा कति प्रतिशत तपाईलाई राम्रो समय रहेको छ यो महिनामा, अनि यो महिनामा चिट्ठा काट्नुहुन्छ, कहीँ लाइनमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ भने कति कति अङ्कहरू छान्दा राम्रो हुन्छ र सँगसँगै विशेष स्थानमा जानुहुन्छ, कुन रङको कपडा लगाएर जाँदा राम्रो, कुन रङको कपडा नलगाउने र सँगसँगै यो महिनामा तपाईले लगानी गर्दाखेरि लगानीका क्षेत्रहरू कस्ता हुन् र सेयर बजारमा लगानी गर्नुहुन्छ भने कुन कुन बार, कुन समयमा, कति अवधिका लागि राख्ने, कस्तो प्रकृतिको सेयर किन्ने, यो सबै कुरा सधैँको राशिफलमा, सबैको राशिफलमा राख्ने प्रयास गर्छौँ। र सँगसँगै समग्रतामा स्वास्थ्य कस्तो छ, शिक्षा कस्तो छ, पारिवारिक अवस्था कस्तो छ, दाम्पत्य जीवन प्रेम प्रसङ्गको सम्बन्ध कस्तो छ, वैदेशिक यात्रा कस्तो छ, नराम्रो नहोस् हुनका लागि के उपाय गर्ने, भाग्य चम्कियोस् भन्नका लागि के गर्ने र सँगसँगै विशेष जुक्ति कसरी लगाउने र विशेष ऊर्जावान बनाउनका लागि कुन मन्त्र पढ्ने, यो सबै कुराकानी राख्छौँ। हामी शास्त्र प्रमाणसहित कुराकानी राख्ने प्रयास गर्छौँ। हामीले मनगणन्त कुराकानी गर्दैनौँ, हामी सब प्रमाण कुराहरू प्रस्तुत गर्छौँ। व्याख्यात्मक राशिफल हामीले मेष राशिमा राखिसकेका छौँ। अन्य राशिलाई हामी सिधा सिधी कुराकानीमा जोडिन्छौँ। तपाईँ कर्कट राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा सूर्य ग्रह कार्तिक महिनाभरि तुला राशिमा रहन्छन्। तुला राशिमा कार्तिक महिनामा सूर्य ग्रह रहँदाखेरि मान नाश रोग भयम भन्छन्। मान नाश हुने, रोगको डर हुने, रोग लाग्न सक्ने। सूर्य ग्रहको मूल कुरा के हुन्छ भने जागिर, सरकारी जागिर होस्, प्राइभेट जागिर होस् वा सरकारी स्वामित्वबाट रुपैयाँ पैसा ल्याउने, सरकारी ढुकुटीबाट रुपैयाँ पैसा ल्याउने किसिमका अन्य कुनै पनि किसिमका जागिर हुन सक्छन् वा वैदेशिक रोजगारी हुन सक्छ। यी सबै कुरामा तपाईँलाई मान नाश हुन्छ, अपमान सहनु पर्ने अवस्था हुन सक्छ भन्छ भने रोगको डर हुन्छ, रोग लाग्न सक्छ भन्ने सङ्केत गर्दैछन्। यसो भएका कारणले गर्दा यो महिनामा तपाईँले सूर्य ग्रहबाट आउने नकारात्मक दुष्प्रभाव रोक्नका लागि, बच्नका लागि तपाईँले सूर्य ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः। यो मन्त्र रातो बोट बिरुवा हुर्काउने, बढाउने, रातो फुल भगवान्लाई चढाउने, रातो केही चिज खाने हुन्छ नि, केही सानो सानो डोरो जस्तो बनाएर लगाउने, यो चाहिँ उपचारका लागि। फाप्ने रङ हामीले अर्कै भनिहाल्छौँ, यो चाहिँ उपचारका लागि, नराम्रो नहोस् हुनका लागि। यो सूर्यग्रहको यस्तो किसिमको नकारात्मक अवस्था रह्यो भने सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रह चाहिँ 9 गतेसम्म व्यय भन्ने कोठामा बसेर मङ्गल ग्रहले रोग शोकम भन्दैछन् भने 10 गतेदेखि फेरि यिनै मङ्गल ग्रह सरेर आएर यतापट्टि आएर भयम पीडा छ भनेर बताउँछन्। सँगसँगै यो महिनामा तपाईँका लागि मङ्गल ग्रह, विशेष गरेर मङ्गल ग्रह चाहिँ 9 गतेसम्म व्यय भन्ने कोठामा बसेर रोग शोकम भनेर बताउँदैछन् भने 10 गतेदेखि फेरि यतापट्टि आउँछन्, लग्नमा आउँछन् र भयम पीडा छ भनेर बताएका छन्। मङ्गल ग्रहले नकारात्मक अवस्था दिएपछि तपाईँलाई अनावश्यक ठाउँमा रिस उठ्छ, जनक्क जनक्क रिस उठ्छ। यो कुरालाई विशेष विचार पुर्याउनु पर्ने अवस्था रहन्छ भने सूर्य ग्रह नकारात्मक रहँदाखेरि बुवासँगको सम्बन्ध राम्रो हुँदैन, मङ्गल ग्रह नकारात्मक रहँदाखेरि दाजुभाइ दिदीबहिनीसँग त्यति मेलमिलाप हुँदैन। यो कुराबाट जोगिएर काम गर्नुहोला, उहाँहरूसँगबाट जोगिएर काम गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ यो मङ्गल ग्रह भनेको विदेश यात्रा, व्यसन खर्च, दण्ड जरिमानामा पर्न सकिन्छ कि भन्ने सङ्केत गर्दछ र सँगसँगै यो गोप्य कुराहरू खुल्छन् कि भन्ने सङ्केत गर्दछ अनि सँगसँगै अपमान सहनुपर्छ कि भन्ने सङ्केत गर्दछ। पिता सहज भनेको बुवाका दाजुभाइ दिदीबहिनीबाट केही नराम्रो सुन्न सक्नुपर्छ कि भन्ने सङ्केत गर्दछ। यी सबै कुरामा तपाईँ सावधान रहनुहोला, यी सबै कुरामा। र नराम्रो नहोस् हुनका लागि मङ्गल ग्रहको मन्त्र पढ्नुहोला यसपालि, ओम अम अङ्गारकाय नमः। मङ्गलबारको दिनमा कुनै पनि गरिब दुखीलाई केही चिज खानेकुरा खान दिनुभयो, दान गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने तितो वनस्पतिहरू, तितो तितेपाती, तितो घिउकुमारी यस्ता बिरुवाहरू रोप्नु, फैलाउनु हैन, यी चिज गर्नुभयो भने तपाईँको मङ्गल ग्रहको नकारात्मक अवस्था तपाईँलाई आउँदैन। यो मङ्गल ग्रहको कुराकानी जोड्यौँ। वैदेशिक रोजगारीमा तपाईँले रुपैयाँ पैसा दिँदै हुनुहुन्छ भने बडो सावधानीपूर्वक रुपैयाँ पैसा दिनुहोला। त्यसको बिल लिने नलिने, क्यास बोकेर हिँड्ने कि नहिँड्ने, एकदम सावधानीपूर्वक अवलम्बन गर्नुहोला। र सँगसँगै बुध ग्रह रहन्छन् तपाईँलाई यो महिनामा चतुर्थ स्थानमा बुध ग्रह बस्छन् 11 गतेसम्म र धन सुतादिलाभ भनेर बताउँछन् भने 12 गतेदेखि यिनै बुध ग्रह सरेर जान्छन् पञ्चम स्थानमा र रोग भयम शोकश्च, रोग पनि लाग्न सक्छ, शोक पनि हुन सक्छ भनेर बताउँछ। 11 गते भित्रमा तपाईँले बोलेर काहीँ कतै गएर प्रस्ताव राख्नुपर्नेछ, कसैलाई केही सुनाउनु पर्नेछ, फुपू दिदीहरूसँग, माइजूसँग, सानीमासँग, आमा समानका व्यक्तित्वसँग सल्लाह सुझाव लिनुपर्नेछ, रुपैयाँ पैसा लिनुपर्नेछ, कामना माग्नुपर्नेछ भने तपाईँले 11 गते भित्रमा गर्नुभयो भने राम्रो हुन्छ भने बोलीसँग जोडिएको यावत कुराहरू पढाउने, वकालत गर्ने कुराहरू सिक्न सक्नुहुन्छ, ट्रेनिङ लिन सक्नुहुन्छ वा कहीँ गएर भन्न सक्नुहुन्छ। र सँगसँगै ससुरा बासँग कुनै प्रस्ताव राख्नुपर्नेछ, सवारी साधन किन्ने बेच्ने कुरामा तपाईँले केही सरसल्लाह गर्नुपर्नेछ। माध्यमिक शिक्षा कुनै पनि क्षेत्रको तपाईँले सामान्य प्राथमिक शिक्षा छ, त्यसमा माध्यमिक शिक्षा सिक्नुपर्नेछ। बढेर जस्तो बेसिक कम्प्युटर छ, अलिकति माथि गएर सिक्ने भन्ने सोच छ भने, अथवा कर्मकाण्ड बेसिक सिक्नुभएको छ, अलि माथि आएर श्राद्ध पनि सिक्नु पर्यो भन्ने छ भनेपछि माध्यमिक शिक्षा तपाईँले कुनै पनि सिक्नुपर्ने छ भने 11 गते भित्रमा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ भने सँगसँगै आमासँग प्रस्ताव राखेर गर्ने काम, कृषि कर्म कुनै गर्नुपर्नेछ, फर्महरू खोल्नुपर्नेछ भने 11 गते भित्रमा तपाईँले फर्महरू खोल्दा हुन्छ, दर्ता गर्दा हुन्छ। सँगसँगै मातृभूमिको यात्रा, तपाईँ विदेशमा हुनुहुन्छ, स्वदेश फिर्ता आउन खोज्दै हुनुहुन्छ भने केही सोचेर आउनुहोला। अब देशमा गएर अंशबन्डा गर्नु पर्यो भन्नुहोला, अथवा कुनै जग्गा जमिन बिक्री होस् भनेर सोचेर आउनुहोला, वा घर किन्न सकियोस् भनेर आउनुहोला, हुन्छ नि। जे सोचेर आउनुहुन्छ तपाईँले 11 गते भित्रमा तपाईँ नेपाल अथवा मातृभूमि, तपाईँ जहाँको हुनुहुन्छ मातृभूमि फिर्ता गएर तपाईँले केही काम गर्न सक्नुहुन्छ भने पशुपालन गर्न सोच्नु भएको छ, कुखुरा पालन, गाईबस्तु पालन केही सोच्नु भएको छ भने 11 गते भित्रमा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने घर बनाउने सोच राख्दै हुनुहुन्छ भने पनि घर बनाउने सोचको लागि सल्लाह सुझाव, ब्याङ्कमा जाने, बुझ्ने, ब्याङ्कबाट लोन लिनुपर्ने छ भने अथवा घर परिवारमा सरसल्लाह गर्ने, ल घर बनाउनु पर्छ अब भनेर त्यस्तो खालको छ भने 11 गते भित्रमा गर्नुभयो भने बढी मात्रामा राम्रो। 12 गतेभन्दा यिनै यिनै कामहरू तपाईँले गर्नुपर्छ भने बुधको मन्त्र पढ्ने, हरियो परियो चिजलाई, दुबोलाई वा अन्य अन्य कुनै हरियो बोट बिरुवालाई फैलाउने, रोप्ने, जगाउने, त्यो राम्रो हुन्छ तपाईँका लागि। बुधको मन्त्र पढ्नुभयो भने ओम बुम बुधाय नमः भन्ने मन्त्र पढ्नुभयो भने यसबाट दोष रहँदैन, रोगको डर शोक पनि हुन सक्छ भन्ने सङ्केतका आधारमा हामीले यो कुराकानी जोड्यौँ। र सँगसँगै अर्को कुराकानी रहन्छन्, शुक्र ग्रह चाहिँ यो महिनामा तपाईँका लागि 21 गतेसम्म चाहिँ यो पञ्चम स्थानमा बसेर शुक्र ग्रहले सुखम पुत्रलाभ भन्दैछन् भने 22 गतेदेखि फेरि यिनै शुक्र ग्रह चाहिँ यहाँनिर रिपु भन्ने कोठामा, शत्रु भन्ने कोठामा आएर शत्रु भय पीडा छ भन्ने गर्दैछन्। भनेपछि 21 गते भित्रमा तपाईँले विभिन्न कामहरू गर्न सक्नुहुन्छ। सुख अनुभूतिको महसुस गराउँछ, सुख छ मलाई, राम्रो छ मलाई भन्ने शुक्रले गर्छ भने सँगसँगै शुक्र ग्रहको 21 गतेसम्म भनेको लामो अवधि हो। यो महिनामा सन्तानसँग जोडिएका कुनै पनि काम कारवाही गर्नुपर्नेछ। तपाईँको सन्तान विदेश जान्छु भन्दैछ, उसका लागि केही लगानी गर्नुपर्नेछ, बुझ्नुपर्नेछ, पठाउनु पर्नेछ, जे गर्नुपर्नेछ सन्तानका लागि गरिने काम कारवाहीका लागि तपाईँले 21 गतेभित्रमा गर्नुभयो भने राम्रो। तपाईँले कुनै पुस्तक लेख्नुभएको छ, त्यसलाई प्रकाशन गर्न मन लागेको छ, सार्वजनिकीकरण गर्न मन लागेको छ, विमोचन गर्न मन लागेको छ, अथवा म्युजिक भिडियो बनाउनु भएको छ, त्यसलाई सार्वजनिकीकरण गर्नुपर्ने छ भने 21 गतेभित्रमा गर्नुभयो भने राम्रो हुन्छ। यो कुरा याद गर्नुपर्ने कुरा के छ भने संसारमा नै म्युजिक भिडियोहरू अनि सँगसँगै फिल्महरू हैन, यस्ता चिजहरू चाहिँ शुक्रबारको दिनमा बढी रिलिज भएको तपाईँले अनुमान लगाउन सक्नुहुन्छ। संसारमै, नेपालमा मात्रै होइन, गुड फ्राइडे मनाउने, रमाइलो गर्ने भन्ने कुरा र विलासितासँग जोडिएको कुरा चाहिँ शुक्र ग्रहको कारक भएका कारणले गर्दा त्यस्ता चिजहरूको पब्लिस गर्नका लागि चाहिँ 21 गतेभित्र तपाईँलाई राम्रो छ संसारभरमा नै। र नयाँ किसिमको सोच केही छ, यस्तो गर्नु पर्यो भनेर सोचिरहनु भएको छ, त्यसलाई एप्लाई गर्नलाई तपाईँले सोच्नु भएको छ भने 21 गतेभित्रमा तपाईँले सोच्नुभयो भने राम्रो हुन्छ भने उच्च शिक्षा बेसिक छ, आधारभूत छ, अब त्यसलाई उच्च शिक्षा गर्नु पर्यो भन्ने सोचेको छ वा तपाईँले यतापट्टि ग्रेजुएसन गर्नुभएको छ, पोस्ट ग्रेजुएसन गर्नुपर्नेछ, मास्टर डिग्री गर्नुपर्नेछ अथवा पिएचडी गर्नुपर्नेछ भने तपाईँले यो महिनामा तपाईँले 21 गतेसम्ममा उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। यो कुराकानी रहेको छ भने राजनीतिमा तपाईँलाई केही राम्रो अवस्था हुन सक्छ यो महिनामा। नियुक्ति हुन सक्ला, सरुवा हुन सक्ला, बढुवा हुन सक्ला। राजनीतिमा राम्रो हुँदैछ भने लेखन कार्य तपाईँले केही सोच्नुभएको छ, म कविता लेख्छु, कथा लेख्छु, निबन्ध सङ्ग्रह लेख्छु अथवा महाकाव्य लेख्छु भनेर सोच्नुभएको छ भने 21 गते भित्रमा सुरुवात गर्नुभयो भने ग्रहको अनुकूलताले तपाईँलाई त्यसमा साथ, सहयोग, समर्थन मिल्छ। र सँगसँगै कलाका कुनै पनि कुराहरू सिक्नु छ, सिकाउनु छ, प्रस्तुति दिनुपर्नेछ, नाच्ने गाउने कला हुन्छ नि, खेलकुद, सबै कुरामा तपाईँले 21 गते भित्रमा सुरुवात गर्नुभयो भने राम्रो हुन्छ भने सर्वज्ञान आर्जन, कुनै पनि कुरा सिक्नुपर्नेछ, तालिम लिनुपर्नेछ, पढ्नुपर्नेछ, पढाउनु पर्नेछ भने 21 गते भित्रमा तपाईँले सुरुवात गर्न सक्नुहुन्छ भने, आर्जन गर्न सक्नुहुन्छ भने घरेलु काम तपाईँले आफूले सिक्न सक्नुहुन्छ। सानै बालबच्चा हुनुहुन्छ भने वा ठुलो हुनुहुन्छ, तपाईँका आफ्ना सन्तान सन्ततिलाई ल भाँडा मोल्न सिकाउनु पर्यो होइन। पहिला पहिला गाईबस्तु हेर्ने, दाउरा चिर्ने सिकाइन्थ्यो भने अहिले तपाईँ हामीले के सिकाउँदैछौँ हाम्रा आफ्ना बालबच्चालाई? खाना पकाउन सिकाउने कि नसिकाउने, सब्जी काट्न सिकाउने कि नसिकाउने, होइन? यी कुरा काम हुन् नि, यी ज्ञान हुन् नि, यी चाहिँ सिकाउँदै नसिकाइ हुन्छ। त्यसो भएका कारणले गर्दा तपाईँले आफ्ना सन्तान सन्ततिलाई घरेलु काम सिकाउनु भयो भने अहिले सिकाएको कामले पछिसम्म काम दिन्छ। कस्तो संस्कारी रहेछ भनेर भन्छन् मान्छेले पछिसम्म। र सँगसँगै सट्टापट्टा गर्नुपर्नेछ केही कुरा, गाडी दिएर केही अर्को चिज लिनुपर्नेछ, घर दिएर जग्गा लिनुपर्नेछ, जग्गा दिएर घर लिनुपर्नेछ। सट्टापट्टा कर्म पनि तपाईँको 21 गतेभित्रमा राम्रो हुन्छ भने र सँगसँगै मूर्ख कर्म हुनबाट जोगाउँछ, नियतिले दुःख दिनबाट जोगाउँछ, तालिम लिन सक्नुहुन्छ, शिक्षामा केही परिवर्तन ल्याउन सक्नुहुन्छ र गर्व राख्नका लागि तपाईँलाई राम्रो गर्छ। यो महिनामा 21 गते भित्रमा गर्व राख्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ भने सँगसँगै 22 गतेदेखि शुक्र ग्रह चाहिँ शत्रु भयम पीडा छ भनेका कारणले गर्दा शुक्र ग्रहले नकारात्मक अवस्था नपरोस् भन्नका लागि सेतो वस्तु हुर्काउने, बढाउने, रोप्ने, दान गर्ने, सेवा गर्ने, खाने, लाउने हुन्छ नि, उपचारका लागि सेतो वस्तुको उपचार गर्नुभयो भने राम्रो हुन्छ, प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने शुक्रको मन्त्र ओम सोम शुक्राय नमः, ओम सोम शुक्राय नमः यो मन्त्र पढ्न सक्नुहुन्छ। र बाँकी रहेका अन्य ग्रहहरू छन् नि, बृहस्पति 1 वर्षसम्म एउटै राशिमा बस्छन्, शनि ग्रह 2.5 वर्षसम्म एउटै राशिमा बस्छन्, राहु र केतु डेढ डेढ वर्षसम्म एउटै राशिमा बस्छन्। तिनलाई हामीले वार्षिक राशिफलमा गएको वैशाखमा नै राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ भने हामी महिनाभरसम्म एउटा स्थानमा बस्ने र महिनाभित्रमै राशि परिवर्तन गर्ने सूर्य, मङ्गल, बुध र शुक्रका बारेमा मासिक राशिफलमा राख्छौँ भने दैनिक राशिफल हाम्रो तुलसी गुरु युट्युब च्यानलमा दैनिक रूपमा आउँछ। चन्द्रमाको बारेमा हरेक 54 54 घन्टामा राशि परिवर्तन गर्ने चन्द्रमालाई दैनिक राशिफलमा अध्ययन अनुसन्धान गर्दै राख्ने गरेका छौँ। अब हामी तपाईँ कर्कट राशिका साथीका लागि यो 2081 सालको कार्तिक महिनामा राम्रा गते र नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 4, 5, 8, 9, 10, 11, 12, 14, 15, 21 अनि 22, 23 र 24 यी गतेहरू राम्रा गते हुन् भने यो महिनामा विशेष राम्रा गतेहरू 5 गते, 8 गते, 12 गते अनि 22 गते यिनीहरू चाहिँ विशेष राम्रा गतेहरू हुन्। यिनको व्याख्यात्मक अवस्था कसरी यिनलाई प्रयोग गर्ने, कहाँ कहाँ प्रयोग गर्ने भन्ने कुरा हामीले मेष राशिमा बताइसकेका छौँ। र सँगसँगै नराम्रा गतेहरू चाहिँ तपाईँलाई यो महिनामा 6 गते, 7 गते, 16 गते, 17 गते र 25 गते पर्छन् भने विशेष नराम्रो गते चाहिँ 6 गते परेका छन्। यो दिनमा अत्यन्त सावधानीपूर्वक तपाईँले काममा अगाडि बढ्नुहोला, यात्रा गर्दा जोगिनुहोला, लामो यात्रा नगर्नुहोला, भर्सक गर्नै पर्ने स्थिति आउँछ कहिलेकाहीँ। त्यही दिन कसैले कसैलाई बोलाइदिन्छ, अन्तर्वार्तामा बोलाइदिन्छ अथवा केही गर्नुपर्ने भयो भने हे भगवान् नराम्रो नहोस् राम्रो होस् भनेर सम्झिनुहोला। पूजापाठ लगाउन सक्नुहुन्छ तपाईँले, अथवा तपाईँ संसारको जुनसुकै स्थानमा भएर पनि हामीलाई सम्झन सक्नुहुन्छ, म यस्तो यस्तो गर्नुपर्नेछ, त्यही दिन चाहिँ नराम्रो परेको छ भन्नुभयो भने हामी तपाईँका लागि केही न केही प्रार्थना पूजापाठ केही न केही गर्न सक्छौँ। तपाईँ बसेकै ठाउँमा मन्त्र श्रवण गर्न सक्नुहुन्छ। मन्त्र सुनेर पनि भगवानको आशीर्वाद मागेर पनि तपाईँको ठाउँमा हुनुहुन्छ, हामी हाम्रो ठाउँमा बसेर हे भगवान त्यो मान्छेलाई राम्रो गरिदिनु हे भगवान भनेर भन्छौँ। हामीले विधि छ, यो कुराकानी रहेको छ भने यो महिनामा तपाईँका लागि 65% समय राम्रो रहेको छ। 65% कर्कट राशिका साथीहरूको प्रगति उन्नति नै हुन्छ। मात्रै 35% साथीहरूको कमसल हुन सक्छ। यो समयमा तपाईँको जन्मकुण्डलीमा अत्यन्त निकृष्ट दशा अन्तर्दशा चलेका छन् भने मात्रै नकारात्मक हुन्छ वा सामान्यतया राम्रो नै हुन्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि अङ्क छान्नु पर्दा काहीँ लाइनमा बस्नुपर्छ, क्युमा बस्नुपर्छ वा चिट्ठा काट्नुहुन्छ भने राम्रा अङ्कहरू तपाईँका लागि 2 अङ्क, 5 अङ्क र 9 अङ्क, यी अङ्कहरू तपाईँले छान्न सक्नुहुन्छ र यही अङ्कलाई दान पुण्य गरेर पनि विशेष जगाउन सक्नुहुन्छ। नराम्रा अङ्कहरू रहेका छन् 1, 3, 7, यी अङ्कहरू नराम्रा अङ्क हुन्। 0 अङ्क सामान्य अङ्क हो। 0 2 हुँदाखेरि राम्रोमा पर्यो भने 0 1 हुँदाखेरि नराम्रोमा पर्यो। यो 0 अङ्क आउँदा जाँदासँग सम्बन्ध हुँदैन, तर राम्रो अङ्क चाहिँ दोहोरिएर तेरिएर आउनु बढी मात्रामा राम्रो। 2 2 2 अनि 9 यसरी आइदियो भने राम्रो मध्येमा झन् धेरै राम्रो भयो। यतापट्टि जस्तो 111 भयो भने विशेष नराम्रो भयो, यो अङ्क नराम्रो अन्तर्गत पर्यो, अथवा 137 पर्यो भने विशेष नराम्रो अन्तर्गत पर्यो। त्यसो भएका कारणले गर्दा दोहोरिँदा तेरिँदा पनि राम्रोको मात्रा बढी हुँदैछ कि नराम्रोको मात्रा बढी हुँदैछ यो याद गर्नुपर्ने हुन्छ। विदेशमा रहने साथीहरूले हामीलाई अङ्क छानिदिनु भन्नुहुन्छ र तपाईँले अङ्क छान्दाखेरि आफै मिलाउन सक्नुहुन्छ। जस्तो मानौँ राम्रो अङ्कहरू छान्दाखेरि 2 छान्नु, 25 छान्नु, हैन 29 छान्नु, यो कति कति अङ्क तपाईँले छान्ने भन्ने कुरा यहीँबाट छान्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने नछान्ने अङ्कहरू चाहिँ यिनीहरू अङ्क चाहिँ नपरुन्, त्यति मात्रै कुराकानी हो भने यो महिनामा तपाईँले रङ छान्दा अथवा कहीँ कतै गएर अन्तर्वार्ता दिनुपर्ने अवस्थिति भयो भने राम्रो रङ अन्तर्गतमा पर्छन् सेतो रङ र पहेँलो रङ। तपाईँले अन्तर्वार्ता दिन जाँदाखेरि यस्तो किसिमको कपडा लगाएर जानुभयो, विशेष मान्छेलाई भेट्न जाँदाखेरि यस्तो किसिमको कपडा लगाएर जानु पर्यो, अथवा प्रेमी प्रेमिकालाई भेट्नुपर्नेछ, विवाहका लागि प्रस्ताव राख्नुपर्नेछ, निर्णय गर्नुपर्नेछ भने यस्तो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन्छ भने रातो रङको प्रयोग भरसक कमभन्दा कम गर्नुहोला। कपडामा झलक गर्दा रातो धेरै देखियो भने कस्तो मान्छे हेर्दैखेरि फटाफटा जस्तो लाग्यो जस्तो लाग्छ अरूलाई, यो कुरा नहोस् भन्नका लागि। र सँगसँगै तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ वा अन्य कुनै स्थानमा तपाईँले लगानी गर्नुहुन्छ भने सोमबारको दिनमा पारेर गर्नुभयो भने राम्रो, बिहिबारको दिनमा पारेर गर्नुभयो भने राम्रो, तर मङ्गलबारको दिनमा तपाईँले लगानी कुराहरू कमभन्दा कम गर्नुहोला। मङ्गलबार गरेको लगानी फस्न सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै तरल पदार्थसँग जोडिएको काम कारवाहीमा लगानी गर्नुहुन्छ भने सोमबार र सर्भिस बेस काम गर्नुहुन्छ भने बिहिबार हुन्छ नि, ब्याङ्क वित्तीय संस्था यस्ता किसिमका कुराहरू छन् भने बिहिबार हुन्छन् भने सँगसँगै म्यानुफ्याक्चरिङ कुनै चिज बनाएर बिक्री गर्ने जुस फ्याक्ट्रीहरू यस्तो यस्तो छन् भने तरल पदार्थको उत्पादन प्रयोग गरेर हाइड्रो पावरमा लगानी गर्नुपर्छ भने सोमबार लगानी गर्दा राम्रो हुन्छ। सँगसँगै हामीले बताउने सेयर बजारको कुराकानी संसारभरका साथीहरूका लागि हो, यो कुरा बुझिदिनु होला। मङ्गलबारको दिनमा कुनै पनि किसिमको लगानी भरसक यो महिनामा नगर्दा राम्रो, यो कुरा विचार गरिदिनु होला। र सँगसँगै साधारण सेयर लगानी गर्नुहुन्छ भने बिहान पख, दोस्रो बजारबाट सेयरमा लगानी गर्नुहुन्छ भने दिउँसो पख सेयरमा लगानी गर्नुभयो भने राम्रो हुन्छ भने सोमबार किनेको सेयर तपाईँले छिटोभन्दा छिटो सम्झिनुहोस् कि म 5% 10% नाफा खाएर बेचिहाल्छु भनेर सोच्नु, छिटोभन्दा छिटो बाहिर निस्किनु वा हरेक 54 54 घन्टामा किन्दै बेच्दै किन्दै बेच्दै गर्न सक्नुभयो भने बढी मात्रामा राम्रो। आज किन्ने भोलि नाफा आयो भने बेचिदिइहाल्ने होइन। तर बिहिबार किनेको सेयर चाहिँ तपाईँले लगभग एक वर्ष जति सोच्ने गरी किन्नुभयो भने राम्रो हुन्छ। बिहिबारको लगानी लामो समय अवधिका लागि सोच्न सक्नुहुन्छ, यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ तपाईँका लागि स्वास्थ्यका दृष्टिकोणले यो महिनामा दिमाग र बिर्सने रोग लाग्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरा विचार गर्नुहोला। पहेँलो फुल बोट बिरुवा हुर्काउने, बढाउने, नजिकमा रहने होइन, भगवानलाई चढाउने, पहेँलो मह पहेँलो ओखर भगवानलाई चढाएर प्रसादको रूपमा खाने, उल्टो अङ्कको स्मरण गर्ने, 100 79 98 97 गर्नुभयो भने स्मरण शक्ति बढ्छ। सँगसँगै प्राणायाम गर्नुभयो भने राम्रो हुन्छ भने सम्बन्धका दृष्टिकोणले गुरुहरूको शरणमा जाने, गुरुहरूसँग परामर्श लिने, के गरौँ कसो गरौँ भन्ने गर्नुभयो भने राम्रो हुन्छ भने प्रेम र दाम्पत्य जीवन मध्यम मध्यम अवस्थाको छ। घरिघरि पुरा मिले जस्तो लाग्छ, घरिघरि पुरा झगडा परे जस्तो लाग्छ, खोइ यो मान्छेसँग मेरो जिन्दगी जाँदैन कि क्या हो जस्तो लाग्छ, घरिघरि घरिघरि कस्तो राम्रो सम्बन्ध जस्तो लाग्छ। एकदम दुविधात्मक स्थिति रहेका कारणले गर्दा बडो सावधानीपूर्वक निर्णय गर्नुहोला, निर्णय गर्नुपर्ने अवस्था रहेको छ भने। र सँगसँगै अर्को कुरा रहन्छ, यात्रा गर्ने क्रममा अत्यन्त सावधानीपूर्वक गर्नुहोला। हनुमान चालिसा, हनुमान मन्त्र, बाँदरको सेवा, पञ्चमुखी हनुमान, हनुमान मन्दिरको दर्शन परिक्रमा गर्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै शिक्षामा लगभग ठिकै छ, अरू साथीभाइले पनि इष्टमित्रले पनि तपाईँलाई साथ सहयोग समर्थन दिन सक्छन्, यो कुरा रहेको छ भने प्रयास गर्ने कुरामा चाहिँ नयाँ किसिमका आयाम, नयाँ जीवनका कुनै कुनै कुराहरू, नयाँ नयाँ कुराहरू जीवनमा लागू गर्ने प्रयास गर्नुहोला। सावधान रहनुपर्ने कुरामा चाहिँ धातुजन्य कुरामा एकदमै सावधानी अपनाउनुहोला। सवारी साधन हुन सक्ला, बिजुली हुन सक्ला, हात हतियार हुन सक्ला, यी कुरामा जोगिएर अगाडि बढ्नुहोला। यो महिनामा तपाईँले नराम्रो नहोस् हुनका लागि पहिलो गाँस कुनै पनि जन्तु, किरा फट्याङ्ग्रा, माग्ने मान्छे कसैलाई खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने नराम्रो हुनबाट, दोष हुनबाट, दुर्घटना हुनबाट जोगिन्छ भने सँगसँगै भाग्य चम्काउनका लागि साहित्यका कामहरू हेर्नुहोला, विचार गर्नुहोला। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले साहित्यका कामहरू, आज के काम साहित्य जुरेको छ, भोलि के काम साहित्य जुरेको छ हेर्न सक्नुहुन्छ भने यो महिनामा तपाईँलाई बृहस्पतिको मन्त्र र चन्द्रमाको मन्त्र विशेष राम्रो रहन्छन्। ओम ब्रह्म बृहस्पतये नमः र ओम सोम सोमाय नमः, यो मन्त्रले तपाईँलाई ऊर्जावान बनाउँछ, सक्रिय बनाउँछ। हामीले प्रस्तुत गर्ने राशिफल तपाईँलाई कस्तो लाग्छ? हामीले यही ढङ्गमा कुन ग्रह कहाँ बसेर कसरी गुण र दोष गर्दैछ यो कुराकानी राख्ने प्रयास गर्छौँ तपाईँको जन्मकुण्डलीको विश्लेषण गर्दाखेरि पनि। र उपचार सहितको समस्या छ भने उपचार सहितको विधि हामीले अपनाउने प्रयास गर्छौँ र यो क्रममा तपाईँलाई मनपर्छ साथीभाइ इष्टमित्रलाई सेयर गर्नुहोला। तपाईँले हामीलाई पहिलादेखि मन पराउनु भएको छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, लाइक गर्नुभएको छ, बेला बेलामा कमेन्ट गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा क्यामेरामा विशाल आचार्यसँगै म तुलसी भारद्वाज निरौला बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।